रामपुर नगरपालिका वडा नम्बर 7 पाल्पामा केन्द्रीय कार्यालय भई सञ्चालनमा रहेको अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संस्थाको आयोजना र नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्सकुनको प्राविधिक सहयोगमा 2 दिने सञ्चालकहरूको क्षमता अभिवृद्धि तालिम रामपुर पाल्पामा सम्पन्न भएको छ। संस्था सञ्चालन समितिका अध्यक्ष खगेन्द्र प्रसाद न्यौपानेको अध्यक्षता र उपाध्यक्ष सुरेश आचार्यको स्वागतबाट सुरु भएको सञ्चालक समिति, सल्लाहकार सदस्य, विभिन्न उपसमिति संयोजक एवं सदस्यहरू र सेवा केन्द्र प्रमुख सहितका कर्मचारीहरूलाई 2 दिनसम्म क्षमता अभिवृद्धि तालिम दिइएको हो। 2 दिनसम्म चलेको क्षमता विकास तालिम नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्सकुनका वरिष्ठ तालिम अधिकृत भरत न्यौपानेको प्रमुख प्रशिक्षणमा भएको हो। तालिममा सहभागीहरूलाई सहकारी शिक्षा, अनुशासन, दायित्व र जिम्मेवारी बोधका विषयमा प्रशिक्षित गराइएको छ। 2 दिनसम्म चलेको तालिमको पौष 15 गतेका दिन एक औपचारिक कार्यक्रम गरी सहभागिता हुनुहुने सञ्चालक सदस्यहरू, सल्लाहकार सदस्यहरू, उपसमिति संयोजक एवं सदस्यहरू, सेवा केन्द्र प्रमुखहरू लगायतलाई प्रमाणपत्र प्रदान गरिनुका साथै प्रमुख प्रशिक्षक भरत न्यौपानेलाई मायाको चिनो प्रदान गरिएको थियो। संस्थाको सभाहलमा भएको समापन कार्यक्रममा संस्थापक अध्यक्ष मोहन प्रसाद भट्टराई, निवर्तमान अध्यक्ष सागर प्रसाद देवकोटा, सल्लाहकार नेत्र प्रसाद भट्टराई, सहभागीहरूका तर्फबाट समुदायमा सहकारी उपसमिति संयोजक लक्ष्मी देवी ढकाल र शिक्षा उपसमिति संयोजक चिरञ्जीवी सिग्देल लगायतले शुभकामना प्रदान गर्नुभएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव मधुसूदन आचार्यले गर्नुभएको थियो।